हेलो हेलो हेलो, नमस्कार यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यो पृष्ठपोषण कक्षामा। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, शिक्षक सेवा आयोगले आन्तरिक प्रतियोगितात्मक परीक्षा अन्तर्गत 2082 सालमा लिएको निम्न माध्यमिक तहको यो द्वितीय श्रेणीको यो आज भएको परीक्षाको जुन प्रश्न थियो त्यो प्रश्नको उत्तरहरू लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। आजको जुन परीक्षा थियो, परीक्षा दिएदेखि नै धेरैजना सर म्याडमहरूले त्यसको उत्तर के होला त्यसलाई चाहिँ राखिदिनु पर्यो भनेर सर म्यामहरूले जिज्ञासा राखिराख्नु भएको थियो र मलाई अनुरोध गरिराख्नु भएको थियो। त्यसै अनुसार मैले यो प्रश्नको समाधान गरेर यहाँ उपस्थित भएको छु र धेरैजना सर म्याडमहरू यो तयारीका सन्दर्भमा हामी जोडिएका पनि थियौँ र आजको यो प्रश्नपत्र हेर्दाखेरि त्यो सहजीकरणले पक्कै यहाँहरूलाई सहयोग पुर्यायो र यहाँहरूले परीक्षा राम्रो गर्नुभयो भन्ने मैले अपेक्षा पनि लिएको छु। पक्कै तपाईँहरूको त्यो तयारी, तपाईँको मेहनतले छिट्टै त्यो सही नतिजा सुन्न पाइन्छ र तपाईँहरूलाई बधाई दिन पाइन्छ भन्ने अपेक्षा पनि मैले यहाँनिर गरेको छु। सबैभन्दा पहिला हामी अब प्रश्नतिर गइहालौँ, अरू धेरै गन्थन भन्नुभन्दा पनि। विद्यालय सुधार योजना, पहिलो प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्दा स्थानीय अभिभावकको आवश्यकता तथा माग समावेश गर्ने उत्तम उपाय कुन हो? ल हेर्नु त, अब यो हाम्रो विद्यालय सुधार योजना निर्माण गर्दाखेरि स्थानीय अभिभावकको जुन आवश्यकता हो र जुन माग हुन्छ उनीहरूको आवश्यकता र मागलाई समावेश गर्ने सबैभन्दा उत्तम उपाय कुन होला? ल हेर्नु त, सामाजिक परीक्षण गरेर हो कि, अभिभावकको भेला बोलाएर अन्तर्क्रिया गरेर हो कि, अनि विद्यालय व्यवस्थापन समितिमा छलफल गरेर हो कि, सार्वजनिक सुनवाई गरेर हो? अब यो सार्वजनिक सुनवाई त सरकारका विषयहरूमा अलिक खुलापन पारदर्शीपन अपनाउनु त्यति मिलेन, सामाजिक परीक्षण पनि अलि मेल खाएन। अभिभावक भेला र अन्तर्क्रियाबाट हुन्छ कि विद्यालय व्यवस्थापन समितिको छलफल होला? विद्यालय व्यवस्थापन समितिमा छलफल गर्दा चाहिँ सीमित भयो। अब यहाँ स्थानीय आवश्यकताहरू त विद्यालय व्यवस्थापन समितिले मात्रै पनि रिप्रेजेन्ट नगर्न सक्छ, त्यसो भएर अभिभावकको अन्तर्क्रिया भन्ने कुरा हामीले गर्नु पर्यो है। अभिभावकहरूको भेला बोलाएर हामीले के गर्न सक्छौँ? अन्तर्क्रिया गर्न सक्छौँ। यो चाहिँ हाम्रो सबैभन्दा उत्तम उपाय भयो। त्यसो भएको हुनाले अप्सन नम्बर बी यसको सही उत्तर भयो। अब लागौँ हामी प्रश्न नम्बर 2 तर्फ है त। तपाईँले शिक्षण गर्ने कक्षामा दृष्टि कमजोर भएका विद्यार्थी रहेछन् भने कसरी कक्षा सञ्चालन गर्नुहुन्छ? ल हेर्नु है त, हामीलाई प्रश्नले के भन्यो? कस्ता विद्यार्थी भए? दृष्टि कमजोर भएका है, दृष्टि कमजोर भएका छन्, अरूसँगै राखेर सहपाठी सिकाइ गराउँछु, यो एउटा अप्सन। ससाना समूहमा शिक्षण गर्छु, अर्को अप्सन। दृष्टि कमजोरलाई अलग्गै राखेर शिक्षण गर्छु, तेस्रो अप्सन। चौथो अप्सनमा दृष्टि कमजोरलाई कक्षाको अगाडितिर बस्ने प्रबन्ध गर्छु। हेर्नु त, अरूसँगै राखेर सहपाठी सिकाइ गराउँछु, यो ठिकै छ। ससाना समूहमा शिक्षण गर्छु, यो सानो के अरे दृष्टि कमजोर भएकोलाई सानो समूहमा राख्ने त्यति सान्दर्भिक भएन, अलग्गै राखेर शिक्षण गर्ने भन्ने पनि होइन है। किनभने सकेसम्म चाहिँ हामीले समावेशी पद्धति अपनाएर सामान्य खालको वा अरू विद्यार्थी सरह राखेर पढाउने भन्ने हो। त्यसो भएर सबैभन्दा उपयुक्त भनेको त दृष्टि कमजोरलाई हामीले अगाडितिर बस्ने प्रबन्ध गरेर सिकाउने है, यो नै हाम्रो के हो त उपयुक्त विकल्प हुन्छ। त्यस भएको हुनाले अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। अब लागौँ हामी प्रश्न नम्बर 3 तर्फ। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य के हो है? यसको उद्देश्य के होला? होइन त, शिक्षकहरूको शिक्षणको कार्यभार प्रविधिलाई हस्तान्तरण गर्नु, प्रविधिलाई हस्तान्तरण गरेर शिक्षक आनन्दले बस्ने हो, यो बिल्कुलै होइन है, यो होइन। परम्परागत शिक्षण प्रविधिलाई विस्थापित गरी मनोरञ्जनपूर्ण शिक्षण गर्नु, यो पनि होइन। मनोरञ्जनपूर्ण शिक्षण गर्ने हो र होइन, होइन। सिकाइलाई पहुँचयोग्य, अन्तर्क्रियात्मक, आधुनिक र समय सापेक्ष मिलाउनु, यो ठिक छ। अनि विद्यालयमा ठुलो सङ्ख्यामा कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्डको व्यवस्था गर्ने, व्यवस्था गर्ने कुराले मात्रै अर्थ राख्दैन, त्यसो भएर पहुँचयोग्य बनाउने होइन। सूचना तथा सञ्चार प्रविधि भयो भने दुर्गममा बसेर टाढाको मान्छेले पनि सिक्न सक्छ, अनि अन्तर्क्रियात्मक पनि हुन्छ यो, र आधुनिक समय सापेक्ष पनि हुन्छ यस्तो शिक्षा। त्यसो भएर अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। अब लागौँ हामी प्रश्न नम्बर 4 तर्फ। विद्यालय शिक्षामा प्रधानाध्यापकको काम, कर्तव्य, अधिकार तलका मध्ये कुन होइन है, कुन होइन होला यसको विकल्प है? ल हेर्नु त, विद्यालयको विद्यार्थीलाई प्रमाणपत्र दिने भन्ने एउटा अप्सनले, अर्को अप्सनले शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने भन्ने कुरा गर्यो, प्रशासनिक कार्यको नियन्त्रण गर्ने, विद्यालयमा दैनिक रूपले मन्त्रालयले तोके बमोजिम कक्षा लिने। ल हेर्नु त, लास्ट अप्सनबाट जाउँ त, कक्षा लिने र लिन लगाउने भनेको छ है, शिक्षा नियमावलीमा छ यो प्रधानाध्यापकको अधिकार अन्तर्गत। प्रशासनिक कार्यको नियन्त्रण गर्ने यो पनि हो, शिक्षकहरूको त्यो अभिलेख अद्यावधिक गराउने यो पनि काम गर्नु पर्यो। त्यसो भएर प्रमाणपत्र दिने भन्ने कुरा त त्यो प्रधानाध्यापकको जिम्मेवारी अन्तर्गत चाहिँ काम कर्तव्य अधिकार अन्तर्गत पर्दैन है। त्यो त विद्यालयले प्रदान गर्ने त्यो रेकर्डहरू हेरेर भन्ने सन्दर्भ हो। त्यसो भएर त्यो स्पेसिफिक भएन है, हो कि जस्तो लाग्छ र हुन पनि हो फेरि, तर चाहिँ त्यो स्पेसिफिक होइन, अरू चाहिँ स्पेसिफिक काम कर्तव्य अधिकार अन्तर्गतै तोकिएका कुराकानी हुन्। त्यसो भएर अप्सन नम्बर ए यसको चाहिँ सही अप्सन भयो। अब लागौँ प्रश्न नम्बर 5मा। कक्षा 8 को अन्त्यमा हुने परीक्षा कुन सरकारको माताहतमा रहेको परीक्षा समितिले सञ्चालन गर्छ? हेर्नु त, अब यो कक्षा 8 को अन्त्यमा भनेपछि त यहाँहरूलाई अरू केही विकल्प सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय तथा प्रदेश सरकार। यसको सिधा विकल्प के हो? स्थानीय सरकार है। स्थानीय सरकार अन्तर्गत परिहाल्यो, यसमा अरू विकल्पमा सोच्नै परेन हामीले। प्रश्न नम्बर 6 मा जाउँ। शिक्षा ऐन 2028 को व्यवस्था अनुसार शिक्षा विकास कोषको प्रमुख दायित्व तलका मध्ये कुन हो? हेर्नु त, शिक्षा विकास कोषको प्रमुख दायित्व कुन हो? सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास, नेपाल सरकारबाट प्राप्त रकमको संरक्षण, अनि जिल्ला समन्वय समितिबाट प्राप्त अनुदानको संरक्षण, नेपालको शैक्षिक गुणस्तर वृद्धि भए नभएको परीक्षण। हेर्नु है, त्यहाँ त दुईटा कुरा भनेको छ, एउटा भौतिक पूर्वाधारको कुरा र गुणस्तरको कुरा गरेको छ। यहाँ गुणस्तर यो अप्सनमा छ, तर परीक्षण गर्ने होइन यसले है, परीक्षण गर्ने होइन, यो अनुदानको संरक्षणको कुरा पनि होइन, यो पनि होइन। भनेपछि अप्सन नम्बर ए यसको के भयो? सही विकल्प भयो। गुणस्तर पनि देख्न सक्नुहुन्छ, तर परीक्षण गर्ने चाहिँ काम होइन है। ल, अप्सन नम्बर के भयो यसको? अप्सन नम्बर ए चाहिँ सही उत्तर भयो। प्रश्न नम्बर 7 मा जाउँ। अब बहुपाठ्य पुस्तक नीतिले पुर्याउने फाइदा तलका मध्ये कुन होइन? हेर्नुहोस्, बहुपाठ्य पुस्तकले पुर्याउने फाइदा चाहिँ तलका मध्ये कुन होइन भनेको छ। ल हेर्नु, पाठ्यपुस्तक छनौटको अवसर प्रदान गर्ने, छनौटको अवसर प्रदान गर्छ कि गर्दैन? गर्छ। पाठ्यपुस्तक विकास कार्यलाई वैज्ञानिक र पारदर्शी बनाउँछ। अब हेर्नु, धेरै पाठ्यपुस्तकहरू विकास गर्ने, तिनको चाहिँ छनौट गर्ने काम भएपछि अब तिनीहरूको बिचमा वैज्ञानिक प्रक्रिया हुन्छ, अब पारदर्शी हुन्छ है। अब पाठ्यक्रमले तोकेको भन्दा बढी ज्ञान प्राप्त हुन्छ। अब हेर्नु, पाठ्यक्रमभित्र मात्रै सीमित नरहिकन धेरै पाठ्यपुस्तकहरूमा धेरै दृष्टिकोणबाट लेखिने भएको हुनाले त्यो पनि हुन सक्ने सम्भावना हुन्छ होइन। तर चाहिँ आधिकारिक जनशक्ति र क्षेत्रको सहभागिता सुनिश्चितता गर्ने, अब यो कुरालाई बहुपाठ्यपुस्तकको नीतिले पुर्याउने फाइदा होइन है। आधिकारिक जनशक्ति र क्षेत्रको सहभागिता सुनिश्चित गर्ने भन्ने बहुपाठ्यपुस्तक हुँदा र नहुँदामा फरक पर्दैन। त्यसो भएर यसको सही विकल्प कुन हो? Option number D. अब प्रश्न नम्बर 8 मा जाउँ। अब प्रश्न नम्बर 8 ले हामीलाई के भन्यो त? सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले डकार घोषणाले तय गरेका लक्ष्य बाहेक नेपालको सन्दर्भमा थप गरेको लक्ष्य तलका मध्ये कुन हो? होइन त, डकारले चाहिँ डकार घोषणाले 6वटा थियो अनि हाम्रो देशले चाहिँ एउटा थप्यो। के हो त त्यो? मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा पाउने अधिकार है, यो चाहिँ हाम्रो देशले चाहिँ थप गरेको लक्ष्य हो। अब अन्यत्रतिर हामी जानै परेन, अरू त अलरेडी त्यहाँ भएकै लक्ष्यहरू हुन्। अब प्रश्न नम्बर 9 मा जाउँ। तलका मध्ये कुन विषय सरकार विरुद्ध अदालतमा प्रश्न उठाउन सकिन्छ है, कुनमा चाहिँ हामीले प्रश्न उठाउन सकिन्छ होला? ल हेर्नुहोस्, अब निजी क्षेत्रको लगानीलाई सेवामूलक नबनाएको, राज्यबाट माध्यमिक तहसम्मको निःशुल्क शिक्षा के माध्यमिक तहसम्मको शिक्षा निःशुल्क नबनाएको, उच्च शिक्षालाई निःशुल्क नबनाएको, अनि शिक्षामा राज्यको लगानी नबढाएको है। यो अलि मूर्त भएन डी चाहिँ। अनि सी चाहिँ उच्च शिक्षालाई सबै निःशुल्क बनाउने भन्ने व्यवस्था नै गरेको छैन, त्यसो भएर यो रहेन। अनि त्यस पछाडि अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर हो, जुन मौलिक हकमा उल्लेख भएको कुरा हो र मौलिक हकमा उल्लेख भएको कुरा कार्यान्वयन नहुँदाखेरि प्रश्न उठाउन सकिने भन्ने सन्दर्भ हो। निजी क्षेत्रको लगानीलाई सेवामूलक नबनाएको भन्ने पनि यो सेवामूलक बनाउने कुरा यो त्यति चाहिँ उपयुक्त विकल्प हुन सकेन। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत तहको कुन कक्षासम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिएको छ? अब यो साह्रै सजिलो भयो, कक्षा 3 सम्म हैन, कक्षा 3 सम्म के छ एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गरेको छ भन्ने कुरा जान्नु पर्यो। अब अर्को लागौँ प्रश्न नम्बर 11 मा, कार्यमूलक अनुसन्धान गर्नुको मुख्य प्रयोजन के हो? तथ्यको खोजी गर्नु, समस्याका कारणहरूको पहिचान गर्नु, समस्याको स्वसमाधान गर्नु, सिद्धान्तको निर्माण गर्नु। सिद्धान्तको निर्माण गर्नु हो होइन, कारणहरू पहिचान गर्ने मात्रै होइन यसको है, यसले चाहिँ समाधानै दिन्छ। अनि तथ्यको खोजी गर्नु पनि होइन, त्यसो भएर समस्याको स्वसमाधान गर्नु, सो काममा संलग्न व्यक्तिले नै कार्यमूलक अनुसन्धान गर्ने हो, त्यसो भएर आफ्नो कामका बारेमा आफैले समस्याको समाधान गर्नुलाई हामीले स्वसमाधान गर्नु भन्यौँ। अप्सन नम्बर सी यसको राइट एन्सर। अब लागौँ हामी प्रश्न नम्बर 12 तर्फ है। समालोचनात्मक चिन्तनको एबिसी ढाँचा अन्तर्गत बिल्डिङ नलेज चरणमा तलका मध्ये कुन क्रियाकलाप उपयुक्त हुन्छ?
हेर्नु त यहाँ भएको मध्ये एबिसी है, यो एबिसी मध्ये बी बिल्डिङ नलेज भन्ने जुन चरण छ, दोस्रो चरण, त्यसमा कुन पर्छ भन्ने छ। अब यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर ए, नयाँ सूचनाको अर्थ लगाउने, जिज्ञासा मेट्ने, सक्रिय रूपमा ज्ञान निर्माणमा संलग्न हुने। यो चाहिँ योसँग सम्बन्धित हो, बिल्डिङ नलेजसँग सम्बन्धित है। त्यो एबिसी फ्रेमवर्क, एबिसी ढाँचा भन्ने यहाँहरूले अध्ययन गर्नुभएको थियो। विद्यार्थीले पुरानो ज्ञानको स्मरण गर्ने प्रयास गर्नु यो होइन, सिकेको कुराको सारांश लेख्नु यो पनि होइन, अनि परीक्षाको लागि उत्तरहरू तयारी गर्नु यो पनि होइन है। अप्सन नम्बर ए यसको सही विकल्प हो। 13 नम्बरमा अभिभावक शिक्षा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएमा तलका मध्ये कुन पक्षमा बढी सहयोग पुग्छ होला? होइन त अभिभावक शिक्षा प्रभावकारी रूपमा सञ्चालन भयो भने विद्यालयको दैनिक प्रशासन दर्बिलो हुन्छ, यो भएन। विद्यालयको भौतिक सुधारमा गुणोत्तरी आउँछ है, यो पनि त्यति राम्रो विकल्प भएन। हेरौँ अरू कस्तो छन्। विद्यालय सूचना प्रणालीमा सुधार आउँछ, यो थोरै आंशिक रूपमा हो, त्यति राम्रो विकल्प भएन। विद्यालय समुदायबीच सुसम्बन्ध स्थापित हुन्छ। चारवटा मध्ये कुन पक्षमा बढी सहयोग कुनमा हुन्छ त? समुदायबीच सम्बन्ध स्थापित हुन्छ होइन। सम्बन्ध स्थापित भएपछि सूचना प्रणाली, भौतिक कुरा यो अटोमेटिक आउने कुरा हो। त्यसो भएर अप्सन डी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 14 लागौँ। नेपालको वर्तमान पाठ्यक्रम अनुसार भाषिक तथा सञ्चार सिपको व्यावहारिक, सृजनात्मक र सान्दर्भिक प्रयोग कुन तहको सक्षमता हो? ल हेर्नुहोस् है, यो भाषिक तथा सञ्चार सिपको व्यावहारिक, सृजनात्मक र सान्दर्भिक प्रयोग है, यसको चाहिँ के हो त? कक्षा कति हो? आधारभूत तहको कक्षा 6 देखि 8 यसको सही विकल्प हुनसक्छ है। कक्षा 6 देखि 8 चाहिँ यसको सही विकल्प हो, अप्सन नम्बर बी। यो सक्षमता अन्तर्गत यहाँहरूले हेर्नु भएको छ। भर्चुअल कक्षाको ब्रेकआउट रुमको प्रयोग के का लागि गरिन्छ है? यो कस्तो हुन्छ भने भर्चुअल कक्षा लिँदाखेरि जस्तै जुमबाट तपाईँहरूले क्लास लिइरहनु भएको छ भने त्यहाँ चाहिँ ब्रेकडाउन गरेर विभिन्न समूहमा छलफल गर्न सकिन्छ कि। त्यसो भएर त्यो ब्रेकआउट रुम भने चाहिँ त्यो ठुलो धेरै सहभागीहरू हुन्छन्, त्यो सहभागी मध्ये अब त्यसलाई चाहिँ ब्रेकआउट गरेर विभिन्न रुममा हामीले छुट्टा छुट्टै सेपरेटली छलफल गर्न मिल्छ है। त्यो भन्न खोजेको यसले विद्यार्थीलाई व्यक्तिगत रूपमा सिकाइलाई सहयोग पुर्याउन यो होइन, एउटा विषयवस्तु सिकाइ र अर्को विषयवस्तु सिकाइबिच विश्राम गर्न यो पनि होइन, विद्यार्थीले आफ्ना कार्यहरूको प्रस्तुतिकरण गर्न यो पनि होइन, विद्यार्थीलाई ससाना समूहमा कार्य वा छलफल गर्न। ब्रेकआउट रुमले चाहिँ के गर्छ, ससाना समूहमा विभाजन गर्छ, जसको आधारमा हामीले के गर्न सक्छौँ, ससाना समूहमा कार्य वा छलफल गर्न सक्छौँ। विद्यालय सुधार योजना निर्माण गर्दा तलका मध्ये सबैभन्दा पहिला कुन क्षेत्रको चर्चा गर्नुपर्छ? यहाँ दिइएका मध्ये कुन क्षेत्रको चर्चा गर्ने होला? सबभन्दा लगानीका क्षेत्र, योजनाको उद्देश्य, योजनाको दूरदृष्टि, योजनाको लक्ष्य। सबैभन्दा पहिला दूरदृष्टिको बारेमा हामीले कुराकानी गर्नुपर्छ, यसको चर्चा चाहिँ पहिला गर्नुपर्छ। प्रश्न नम्बर 17 जाउँ। शिक्षकले प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रमका सबै क्षेत्र है, पाठ्यक्रमका सबै क्षेत्र र उद्देश्यहरू समेटिएका छन् भनी सुनिश्चित गर्न कुन साधनको प्रयोग गर्नुपर्छ? हेर्नु त, कुन साधनहरू? विशिष्टीकरण तालिका, उत्तर कुञ्जिका, विद्यार्थी पोर्टफोलियो, एकाइ योजना। यो त प्रश्नपत्र निर्माणको योजना, विषयगत वैधता सुनिश्चितता गर्ने, उद्देश्य अनुसार प्रश्नपत्र निर्माण गर्ने, सबै भनेको विशिष्टीकरण तालिका। उत्तर कुञ्जिका त उत्तर पुस्तिका परीक्षणसँग, अनि विद्यार्थी पोर्टफोलियो भन्ने त विद्यार्थीले गरेका कामहरूको चाहिँ सञ्चय गर्नका लागि एकाइ योजना यो शिक्षणको योजना हो। त्यसो भएर अप्सन नम्बर ए यसको सही उत्तर भयो। फ्लिप्ड कक्षा कोठा नमुना मा के समावेश हुन्छ? हेर्नु त के होला? कक्षा कोठामा सिद्धान्त सिक्ने अनि घरमा अभ्यास गर्ने हो? होइन। विद्यालयमा मात्र भिडियो हेर्ने यो पनि होइन। सिकाइबाट प्रविधि टाढा राख्ने यो झनै होइन। के हो त? घरमा नयाँ विषयवस्तु सिक्ने र कक्षामा क्रियाकलाप गर्ने। हेर्नु त कुनै विषयका बारेमा पहिले नै सामग्री प्रदान गर्ने अनि त्यसमा चाहिँ के गर्ने, आफैले स्वाध्ययन गर्ने अनि त्यो स्वाध्ययन गरेको आधारमा अनि त्यसलाई छलफल गर्ने भने हो होइन, त्यसको आधारमा क्रियाकलाप गर्ने भने हो। त्यसो भएर अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर हुन्छ। अब यस पछाडि लागौँ हामी प्रश्न नम्बर 19 तर्फ है। प्रश्न नम्बर 19 लागौँ। वार्षिक कार्यतालिकाका आधारमा तयार गरिने वार्षिक शैक्षणिक योजना निर्माणमा होइन है, वार्षिक कार्यतालिकाका आधारमा तयार पारिने वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना है, वार्षिक कार्यतालिकाका आधारमा तयार गरिने यो जिम्मेवार को हो? प्रधानाध्यापक, विद्यालय कर्मचारी, सम्बन्धित विषय शिक्षक, प्रधानाध्यापकले तोकेको व्यक्ति। के हो? सम्बन्धित विषय शिक्षक। यो भनेको के भन्न खोजेको? वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ योजना भन्न खोजेको है। यो चाहिँ वार्षिक पाठ योजना भन्न खोजेको, कार्यतालिकाका आधारमा तयार गरिने भनेको। त्यसो भएर यसलाई तपाईँले त्यो कुरा बुझ्नु पर्यो। नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको सदस्य छनौट छनौटका लागि नेपाललाई के को आधारमा 165 निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणालीको क्षेत्र कायम गरिएको छ? के को आधारमा हो? भौगोलिक अनुकूलता, जनसङ्ख्या र भौगोलिक अनुकूलता, जनसङ्ख्या भौगोलिक अनुकूलता तथा विशिष्टता, जनसङ्ख्या र भौगोलिक विशिष्टता। के हो? जनसङ्ख्या, भौगोलिक अनुकूलता तथा विशिष्टता है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब त्यस पछाडि अर्कोमा जाउँ। मामला अध्ययनको हैन सशक्त पक्ष कुन हो है? मामला अध्ययनको सशक्त भएर छ, सशक्त है, ए सशक्त पक्ष के हो? यसको सशक्त पक्ष के हो? नमुना अध्ययनमा प्राप्तिलाई जनसङ्ख्यामा सामान्यीकरण गर्नु हो? होइन है, यसलाई सामान्यीकरण गर्न सकिँदैन किनभने यसको स्याम्पल साइज चाहिँ नमुनाको आकार सानो हुन्छ। प्रयोग मार्फत परिकल्पनाको मापन गर्नु यो हुन्छ? हुँदैन, यो गुणात्मक अनुसन्धानमा हुँदैन यस्तो कुरा। तथ्याङ्कीय महत्त्वका साथ कारण र प्रभावको मापन, कारण प्रभाव, कज एन्ड इफेक्ट भन्ने कुरा त्यो चाहिँ परिमाणात्मक वा क्वान्टिटेटिभमा हुन्छ। यो मामला अध्ययन भनेको क्वालिटेटिभ वा गुणात्मक हो। यसमा के हुन्छ? यसमा हुने कुरा भनेको विशिष्ट घटनामा गहन बुझाइ प्रदान गर्नु यसको सही उत्तर हो। अप्सन नम्बर डी यसको सही उत्तर। प्रश्न नम्बर 22 मा जाउँ। अब तल दिएका मध्ये शिक्षकको पेसागत सक्षमताभित्र नपर्ने तत्त्व कुन हो? हेर्नु त, शिक्षकको पेसागत दक्षता अन्तर्गत कुन पर्दैन भनेको छ है। पेसागत सक्षमता जुन हाम्रो 72ले प्रस्तुत गरेका ती 8वटा सक्षमताका कुराहरू अन्तर्गतै रहेर सोधेको हो। उच्च स्तरको व्यवस्थापकीय ज्ञान, शिक्षण सिकाइको तौर तरिकाको ज्ञान, बालबालिका वा सिकारुको ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनको ज्ञान। कुन हो त? उच्च स्तरको व्यवस्थापकीय ज्ञान शिक्षकका लागि आवश्यक पर्दैन। यहाँ नपर्ने भनेको छ होइन, नपर्ने भनेको हुनाले अप्सन नम्बर ए यसको चाहिँ सही उत्तर भयो। अब जागौँ प्रश्न नम्बर 23 मा, स्थानीय पाठ्यक्रम लागू गर्नुको महत्त्वपूर्ण पक्ष कुन हो? है, पाठ्यक्रमलाई विस्तृत बनाउनु, मूल पाठ्यक्रमले नसमेटेको स्थानीय परिवेशको ज्ञान दिनु, बालबालिकालाई उच्च स्तरको ज्ञान दिनु, अङ्ग्रेजी भाषालाई थप प्राथमिकता दिनु। यो भएन, उच्च स्तरको ज्ञान दिनु पनि भएन, पाठ्यक्रमलाई विस्तृत बनाउनु पनि भएन। अब मूल पाठ्यक्रमले नसमेटेको स्थानीय परिवेशको ज्ञान दिनु हो होइन, यो चाहिँ स्थानीय पाठ्यक्रमको महत्त्वपूर्ण पक्ष हो। अब लागौँ हामी प्रश्न नम्बर 24 तर्फ। दिएको मध्ये दिगो विकासको लक्ष्य SDG 4 को परिमाणात्मक लक्ष्य कुन हो है? के होला यसको? निशुल्क, न्यायोचित तथा गुणात्मक प्राथमिक र माध्यमिक शिक्षा, व्यावसायिक तालिमको पहुँच विस्तार र विकास, आयमा रहेको असमानता न्यूनीकरण, अनिवार्य तथा गुणात्मक प्राथमिक र माध्यमिक शिक्षा। के होला यो चारवटा मध्ये? ल भन्नु त। यसको सही उत्तर हो निशुल्क, न्यायोचित तथा गुणात्मक प्राथमिक र माध्यमिक शिक्षा। यसको के हो? परिमाणात्मक लक्ष्य हो है। यसको परिमाणात्मक लक्ष्य चाहिँ अप्सन नम्बर ए हो। अब त्यस पछाडि 25 नम्बरमा जाउँ। कक्षा कोठा व्यवस्थापन गर्नका लागि विद्यार्थीहरूलाई है, कक्षा कोठा व्यवस्थापन गर्नका लागि विद्यार्थीहरूलाई उत्तरदायी बनाउन है, उत्तरदायी बनाउनका लागि तलका मध्ये प्रभावकारी कार्य कुन हो? समूह निर्माण, कार्य उत्तरदायी तालिका, बसाई व्यवस्थापन, द्वन्द्व व्यवस्थापन। यो कार्य उत्तरदायी तालिका भनेर हामीले कक्षामा छलफल गरेका थियौँ होइन। जब चार्ट होइन, यसले अपनत्व बढाउँछ, यसले चाहिँ कक्षा कोठामा विद्यार्थीलाई सहभागी गराउँछ भन्ने कुरा पनि हामीले छलफल गरेका थियौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन हो? ल, अप्सन नम्बर एमा छ गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, अप्सन नम्बर बीमा सिकाइ उपलब्धिको परीक्षण, अप्सन नम्बर सीमा विद्यालयको नक्साङ्कन अनुमति, नक्साङ्कन गर्ने र अर्को अनुमति दिने कुरा, सीमान्तकृत समुदायको उत्थान गर्ने कुरा है। सीमान्तकृत समुदायको उत्थान गर्ने कुरा यो स्थानीय तहको अधिकार क्षेत्रभित्र चाहिँ पर्ने कुरा रहेन है। यो खास गरी शिक्षासँग सम्बन्धित अरू माथिका कुराहरू परे र यो सीमान्तकृत समुदायको उत्थान भन्ने कुरा चाहिँ यो परेन। अन्तर्विषयक ढाँचामा आधारित, हेर्नुहोस् है, अन्तर्विषयक ढाँचामा आधारित पाठ्यक्रम कार्यान्वयन भएका कक्षाहरू कुन कुन हुन् है? अन्तर्विषयक ढाँचामा आधारित भएर हाम्रो कुन कुन कक्षामा पाठ्यक्रमहरू कार्यान्वयन भएका छन् होला? ल भन्नु त, 1-3 हो कि 1-8 हो कि अनि 4-5 हो कि कुन होला? कति कक्षासम्म हाम्रो अन्तर्विषयक ढाँचामा पाठ्यक्रम लागू भएको छ होला अहिलेको हाम्रो कक्षाको सन्दर्भमा है? ल, अब यसमा तपाईँहरूलाई यो के भन्न सक्छ भने तपाईँहरूले चाहिँ 1-3 लाउनु भएको छ होला धेरैजना सर म्यामहरूले है। अन्तर्विषयक ढाँचामा कार्यान्वयन भएका भनेर। तर यसको सही उत्तर चाहिँ यसको के हुनुपर्छ भन्ने लाग्छ भने मलाई 1-8 हुनुपर्छ है, 1-8 हुनुपर्छ। किनभने तपाईँहरूले हेर्नुभयो भने अन्तर्विषयक ढाँचामा पाठ्यक्रम निर्माण त त्यो हाम्रो 1-3 को एकीकृत अन्तर्गत मात्रै भएको छैन है। तपाईँले 4-5 मा पनि हेर्नुभयो भने स्वास्थ्य, शारीरिक र सृजनात्मक कलालाई मिसाएको छ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने पनि अन्तर्विषयक जस्तो मान्न सकिन्छ होइन। नभए नि स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्नेलाई त स्वास्थ्यलाई, शारीरिकलाई, सृजनात्मक कलालाई मिसाएर बनाएको छ। त्यो चाहिँ हाम्रो 8 कक्षासम्म नै छ। त्यसो भएर यसको अप्सन चाहिँ 1-8 हुन्छ है। तपाईँहरूले 1-3 लगाउने सम्भावना चाहिँ धेरै देखेँ मैले यसमा चाहिँ। ल ठिक छ, अब हामी अर्कोतिर लागौँ। प्रश्न नम्बर 28 मा समावेशी शिक्षाको मर्मलाई तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त रूपमा व्याख्या गर्छ? हेर्नु त, समावेशी शिक्षाको मर्मको कुरा गर्यो यसले है। समावेशी शिक्षाको मर्मलाई कुन भनाइले सबैभन्दा उपयुक्त रूपमा चाहिँ व्याख्या गर्छ भन्ने कुरा गर्यो। अपाङ्गता भएका बालबालिकालाई छुट्टै विशेष विद्यालयमा राखेर शिक्षण गर्नु, यो समावेशी भयो? भएन, यो विशेष शिक्षा भयो। विविधतालाई अवरोध नभई अवसरका रूपमा स्वीकारी शिक्षणमा समतामूलक वातावरण निर्माण गर्नु, यो ठिकै छ। विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिलाई प्राथमिकता दिनु, यो पनि भएन। बालबालिकालाई लैङ्गिक आधारमा वर्गीकरण गरी शिक्षण गर्नु भएन। अप्सन नम्बर बी यसको सही उत्तर भयो। प्रश्न नम्बर 29 मा लागौँ हामी। शिक्षकको पेसागत विकासमा सामाजिक सञ्जालको प्रयोग कसरी प्रभावकारी हुन सक्छ? विद्यालयको प्रशासनिक शैक्षणिक गुनासालाई सार्वजनिक बहसको विषय बनाएर यो सामाजिक सञ्जाल है, अनि कक्षा कोठामा यो सार्वजनिक बहसको विषय बनाउने हो शैक्षणिक गुनासालाई, होइन है। अनि कक्षा कोठाको शिक्षण गर्नुपर्ने विषयवस्तु सामाजिक सञ्जालमा उपलब्ध भिडियोहरू प्रदर्शन गरेर है, कक्षा कोठामा शिक्षण गर्नुपर्ने विषयवस्तुको सामाजिक सञ्जालमा उपलब्ध भिडियोहरू प्रदर्शन गरेर, यो पनि एउटा चाहिँ सामग्रीका रूपमा उपयोग हुन सक्छ, तर पेसागत विकासलाई त्यति धेरै यसले सपोर्ट गरेन है। सहकर्मीसँग भर्चुअल रूपमा संवाद र सहकार्य गरी शैक्षणिक अभ्यासहरूको आदान प्रदान गरेर, यो एउटा राम्रो विकल्प हुनसक्छ। विद्यार्थीहरूलाई सामाजिक सञ्जालमा पछ्याउन लगाई उनीहरूको निगरानी गरेर, यो पनि भएन। त्यो भएर सबैभन्दा पेसागत विकाससँग पनि जोडिनु पऱ्यो है। भर्चुअल रूपमा संवाद भयो, सहकार्य भयो र शैक्षणिक अभ्यास भयो भने बल्ल पेसागत विकासमा त्यो सामाजिक सञ्जालको चाहिँ प्रयोग प्रभावकारी हुन सक्यो। अब प्रश्न नम्बर 30 मा जाउँ हामी। प्रश्न नम्बर 30 मा विद्यालयको सामाजिक परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्ने मुख्य दायित्व कसको हो भनेर सोधेको छ यो प्रश्नले। कसको होला यो मुख्य दायित्व? ल भन्नु त, यो मुख्य दायित्व भनेको त कसको हो? विद्यालय व्यवस्थापन समितिको है, विद्यालय व्यवस्थापन समितिको हो भन्ने कुरा तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 31 मा जाउँ अब। शिक्षामा लैङ्गिक समानताको व्यवस्था गर्न विद्यालयले अवलम्बन गर्नुपर्ने सबैभन्दा प्रभावकारी उपाय है। लैङ्गिक समानताको व्यवस्था गर्नको लागि छात्राहरूको लागि मात्र छात्रवृत्ति व्यवस्था गर्नु हो, यो हो कि होइन? विद्यालयमा पुरुष र महिला शिक्षकहरूको सङ्ख्या बराबर बनाउनु, कक्षा कोठामा शिक्षण गर्ने क्रममा छात्र र छात्राहरूलाई छुट्टा छुट्टै कोलममा राखेर शिक्षण गर्नु, विद्यालयको भौतिक संरचनामा सुधार र लैङ्गिक संवेदनशीलताको व्यवहार र पाठ्यक्रम लागू गर्नु। यो अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर हुन्छ है। अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। अब लागौँ हामी प्रश्न नम्बर 32 मा है। प्रश्न नम्बर 32 मा विपद तथा महामारीको समयमा शिक्षण सिकाइलाई निरन्तरता दिन अपनाइने उपयुक्त उपाय कुन हो है? यो विपद तथा महामारीमा शिक्षण सिकाइलाई निरन्तरता दिन अपनाउने उपाय, वैकल्पिक सिकाइ विधिहरू अपनाउने, परीक्षा प्रणाली हटाउने हो होइन, पठन पाठन स्थगित गर्ने यो पनि होइन, पाठ्यक्रम परिमार्जन गर्ने यो पनि होइन, वैकल्पिक सिकाइका विधिहरू अपनाउने। अप्सन नम्बर ए चाहिँ यसको सही उत्तर भयो। प्रश्न नम्बर 33 मा जाउँ अब। विद्यालय व्यवस्थापन समितिले विद्यालयको नीति निर्माण, स्रोत परिचालन र विषयसँगको सम्बन्ध विस्तारमा सक्रिय भूमिका निर्वाह गर्न कुन प्रकारको व्यवस्थापनसँग सम्बन्धित छ? हेर्नु त, विद्यालयको नीति निर्माण गर्न होइन, नीति निर्माण गर्न, स्रोत परिचालन गर्न अनि समुदायसँगको सम्बन्ध विस्तारमा सक्रिय भूमिका निर्वाह गर्नु कुन हो? केन्द्रीय व्यवस्थापन, प्राविधिक व्यवस्थापन, विकेन्द्रित व्यवस्थापन, व्यक्तिगत। व्यक्तिगत हो होइन, केन्द्रीय हो होइन, प्राविधिक हो होइन, के हो? विकेन्द्रित है। तल्लो तहका मान्छेहरूबाट नै वा कार्यान्वयनकर्ताबाट नै नीति निर्माणका सन्दर्भमा वा स्रोत साधन परिचालनका सन्दर्भमा त्यो खालको चाहिँ भूमिका निर्वाह हुनु भनेको विकेन्द्रित व्यवस्थापनको उदाहरण हो। उपचारात्मक शिक्षणको मुख्य आधार के हो? हेर्नु त, सार्वजनिक परीक्षण हो कि बौद्धिक परीक्षा हो कि निदानात्मक परीक्षा हो कि स्तरीकृत परीक्षा? यसको सही उत्तर हो निदानात्मक परीक्षा है। उपचार गर्ने, निदान गर्ने, समस्या, विशेष खालका समस्या समाधान गर्नको लागि, निदान गर्नको लागि, उपचार गर्नको लागि गरिने परीक्षा हो। तलका मध्ये कुन आधारभूत शिक्षा 6-8 को सक्षमता, हेर्नु त 6-8 को सक्षमता कुन हो भनेर अब हामीलाई सोध्यो, के हो यसको?
उच्च अध्ययनको आधार विकास हो, प्राविधिक ज्ञान सिप प्रविधि तथा पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग हो कि, कला तथा सौन्दर्यप्रतिको अभिरुचि सृजनात्मक विकास हो कि, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृद्धिको विकास र प्रयोग। यसको सही उत्तर हो अप्सन नम्बर डी। अब लागौँ हामी प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 ले के भन्छ? बालबालिकाको निश्चित उत्तर दिएपछि है, बालबालिकाले निश्चित वा सही उत्तर दिएपछि पुनर्बल प्रदान गर्ने गरी बनाइएको तालिकालाई कुन तालिका भन्छ? निश्चित उत्तर दिएपछि है, निश्चित सही उत्तर दिएपछि भनेपछि निश्चित सही उत्तर दिएपछि के भयो भन्नु त? निश्चित सही उत्तर दिएपछि भन्ने कुरा गरौँ भनेपछि निश्चित अनुपात हो, निश्चित नियमित पुनर्बल हो भने प्रत्येक सही भनेको छैन, त्यसो भएर नियमित पुनर्बल भयो भएन। निरन्तर पुनर्बल तालिका भयो भएन। निरन्तर रूपमा प्रदान गर्ने हो होइन, निश्चितमा दिने हो। निश्चित अवधिको कुरा गर्यो यसले, अवधिको कुरा गरेन, यसले त प्रतिक्रियाको कुरा गर्यो। त्यसो भएर निश्चित अनुपात पुनर्बल तालिका के भयो यसको सही उत्तर? निश्चित अनुपात पुनर्बल तालिका है। निश्चित सही उत्तर दिएपछि, जस्तो उदाहरणको लागि 5वटा सही उत्तर दिएपछि एउटा चाहिँ चक्लेट दिने भन्यो भने के भयो त? 5वटा सही उत्तर बराबर एउटा चाहिँ रिवार्ड, एउटा चाहिँ के भयो पुनर्बल दिने भन्ने भयो। भनेपछि निश्चित अनुपात पुनर्बल तालिका है, यसलाई तपाईँहरूले त्यसरी बुझ्नु पर्यो। अब लागौँ हामी प्रश्न नम्बर 37 तिर। लेटर ग्रेडिङ निर्देशिका अनुसार उपलब्धि प्रतिशत 70 भन्दा बढी र 80% भन्दा कम प्राप्त गर्ने विद्यार्थीको ग्रेड निर्धारणमा उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ? हेर्नु त कसरी गरिन्छ? उत्तम, उत्कृष्ट, ग्राह्य, सन्तोषजनक। यो ग्राह्य भनेको त धेरै तलको, सन्तोषजनक भने नि धेरै तलको, यो उत्कृष्ट कि उत्तम भन्नु त 70 देखि 80 भनेपछि चाहिँ यसको सही उत्तर चाहिँ उत्कृष्ट भन्ने हुन्छ है। ल, अब त्यस पछाडि लागौँ हामी प्रश्न नम्बर 38 तिर। विद्यार्थीले कुनै कार्य कतिको राम्रोसँग सम्पादन गर्न सक्छ भनी मूल्याङ्कन गर्नु पर्यो भने कुन साधन बढी उपयोगी होला है? राम्रो काम राम्रोसँग सम्पादन गर्ने है, काम राम्रोसँग सम्पादन गर्ने। मौखिक प्रश्नले हुन्छ? हुँदैन। रुब्रिक्सले हुन्छ? हुँदैन। लामो उत्तर आउने प्रश्नले हुन्छ? हुँदैन। हामीले के गर्नु पर्यो? काम सम्पादन गर्नलाई के गर्नु पर्यो? अवलोकन गर्नु पर्यो है, अवलोकन गर्नु पर्यो। अवलोकन गरेको कुरालाई हामीले के गर्न सक्छौँ? दुई तरिकाले हामीले के गर्न सक्छौँ? रेकर्ड राख्न सक्छौँ है। एउटा चाहिँ रुजु सूची हैन, अर्को चाहिँ के छ? श्रेणी मापन। अवलोकन गरेको कुरालाई रुजु सूची कि श्रेणी मापन। कार्य सम्पादनलाई हामीले हेर्ने के हो भन्नु त? रुजु सूची र श्रेणी मापन मार्फत हामीले अवलोकन गरेर के गर्ने हो? त्यो चाहिँ मूल्याङ्कन गर्ने हो। भनेपछि यहाँ अप्सनमा के छ? हाम्रो रुजु सूची छ। त्यसो भएर अप्सन नम्बर ए चाहिँ यसको सही उत्तर हुन्छ। अब प्रश्न नम्बर 39 मा जाउँ हामी। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 मा तलका मध्ये कुन कुरा शिक्षा सम्बन्धी मानवाधिकारमा समावेश छैन? राज्यले तोकेको स्थानमा अभिभावकले आफ्नो बालबालिकालाई शिक्षा दिनुपर्छ। आफ्ना बालबालिकाका लागि अभिभावकले विद्यालय छनौट गर्न सक्छन्। प्रारम्भिक तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य हुनेछ। प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार यो पनि छ, यो पनि छ। बालबालिकाका लागि अभिभावकले के गर्न सक्छन् हैन, छनौट गर्न सक्छन् भन्ने कुरा पनि छ। तर राज्यले तोकेको स्थानमा अभिभावकले बालबालिकालाई शिक्षा दिनुपर्छ हो र? राज्यले तोक्छ त्यसरी? तोक्दैन। त्यसो भएर यो कुरा उल्लेख छैन। अब प्रश्न नम्बर 40 मा जाउँ हामी है। प्रश्न नम्बर 40 मा छ, प्रश्नपत्रमा सुधार गर्न गरिने पद विश्लेषण आइटम एनालाइसिसको उद्देश्य कुन होइन भनेर सोधेको छ है। यो प्रश्नको कठिनाई स्तर पत्ता लगाउनु हो कि होइन भन्नु त? कठिनाई स्तर पत्ता लगाउने हो, अब हामीलाई होइन भन्ने सोधेको छ है। प्रश्नको वैधता पत्ता लगाउनु है, वैधता पत्ता लगाउन सकिन्छ सकिँदैन होला। बहुवैकल्पिक प्रश्न विकल्पहरूको प्रभावकारिता पत्ता लगाउनु यो पनि अर्को राम्रो विकल्प हो। प्रश्नको गहिराई र विस्तार है, यो पद विश्लेषण गर्दाखेरि वैधता पहिचान गर्ने कुरा यो उद्देश्य होइन कि होइन, यो गहिराई र विस्तार पत्ता लगाउने हो कि होइन? हेर्नु त, वैधता अपेक्षा गरे अनुसारको कुरा सोध्ने कुरा हो होइन, यो उद्देश्य अनुसार छ कि छैन प्रश्न भन्ने कुरा हो। अनि हामीलाई यो आइटम एनालाइसिस भनेको त हाम्रो कस्तो हो भने प्रश्नहरूलाई पूर्व परीक्षण गरेर अनि त्यसको आधारमा चाहिँ हामीले सोच्ने हो। हामी तिनवटा कुरा जाँच्ने हो कि यसबाट। एउटा चाहिँ कठिनाई स्तर जाँच्ने हो एउटा होइन, अर्को भनेको विकल्पको शक्ति यहीँ आइहाल्यो होइन, विकल्पको शक्ति हो। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ तपाईँको चाहिँ वर्गीकरण वा विभेदीकरण, विद्यार्थीहरूलाई चाहिँ के गर्ने, वर्गीकरण गर्ने, विभेदीकरण गर्ने है। अब यो विभेदीकरण वा वर्गीकरण भन्नेले कुन कुरालाई सङ्केत गर्यो भनेर सोध्न खोजेको हो कि। यो भनेको गहिराई र विस्तार भनेको कि कति गहन वा चाहिँ कति जटिल वा चाहिँ कति कस्ता कस्ता प्रकारहरूमा विस्तार भयो भन्न खोजेको हो कि वा वैधता हो भन्नु त। यो विकल्पमध्ये कुन उद्देश्य होइन भन्दा यसको सही उत्तर तपाईँको प्रश्नको वैधता पत्ता लगाउनु भन्ने चाहिँ जान्नु पर्यो है। वैधता पत्ता लगाउनु चाहिँ यसको उद्देश्यसँग मेल खाँदैन है। ल, यति आधारमा तपाईँहरूले पक्कै पनि सही उत्तर दिनुभयो होला भन्ने लाग्छ। कतिवटा प्रश्न मिलाउनु भयो त्यो कमेन्ट गर्नुहोला। मेरो अपेक्षा तपाईँहरूले धेरै प्रश्नहरू सही दिनुभएको छ भन्ने हो र तपाईँहरूको यो परीक्षा राम्रो गरेर र अर्को लिखितमा पनि राम्रो गरेर तपाईँहरूको परीक्षा फल आउँदाखेरि तपाईँहरूले नाम निकाल्नु भएको र तपाईँहरूलाई बधाई दिन पाइन्छ भन्ने अपेक्षा मैले राखेको छु। यहाँ सबैजनालाई यो ध्यानपूर्वक सुन्नुभएकोमा धेरै धेरै धन्यवाद र सफलताको पुनः एकचोटि हार्दिक शुभकामना। Thank you so much.